दर्शकवृन्द नमस्कार। आज म अर्पण भुसाल यहाँहरूको सामु अर्को उत्प्रेरणादायी भिडियो सन्देश लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन दबाउन नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। गाउँको कुनै एउटा विद्यालयमा खेलकुद कार्यक्रम अन्तर्गत दौड प्रतियोगिता हुँदै थियो। दौडका लागि धावकहरूले स्थान लिइसकेका थिए। रेफ्रीले सिटी फुक्न मात्र के लागेका थिए, प्रयासकी आमा आफ्नो छोरा प्रयासलाई लिएर त पनि दौडमा भाग लिनै पर्छ भन्दै मैदानमा आइन्। अघिल्लो दिन धावकहरूको सूचीमा उसको पनि नाम लेखिएको थियो, तर हार्ने डरले ऊ त्यस दिन विद्यालय नै आएको थिएन। उसकी आमा गरिब पारिवारिक स्थितिबाट आएकी थिइन्। सानामा आफूले लेखपढ गर्न र खेल्न नपाएकोले होला उनमा छोराले दौडेको हेर्ने ठूलो चाहना थियो। तर प्रयास भने दौडन पटक्कै तयार थिएन। आफू नकुद्ने कुरामा उसले गाँठो कसेको थियो। खेलकुद शिक्षकले कमसेकम आमाको मन राख्न त कुद भने, तर पनि उसले आफ्नो अडान छाडेन। छोरा जसरी पनि दौडनै पर्छ भन्ने आमाको ढिपी र प्रयासको नदौडने जिद्दीले परिस्थिति असामान्य हुँदै गएको थियो। दौड सुरु हुन सकेन। प्रयास दौडन नचाहनुमा पक्कै पनि केही कारण थियो। यसअघिका दौडहरूमा उसले नराम्रोसँग पराजय बेहोर्न परेकाले उसको मनोबल गिरेको थियो। तसर्थ हार्ने डरले प्रयास दौडन तयार थिएन। यस्तो असामान्य परिस्थितिमा प्रधान अध्यापक आएर प्रयासलाई एकान्तमा लगेर भने,
के भो बाबु तिमीलाई?
म कुद्दै कुद्दिन।
उसले सोचेको थियो कि प्रहरले पनि अरूले जस्तै दौडने आदेश दिनेछन्। तर प्रयासको जवाफको व्यवस्था गर्दै प्रहरले उसको टाउको मुसार्दै केही नम्र भावमा सोधे।
तिम्रो नाम के हो?
प्रयास।
कस्तो तिमीलाई नसुहाउँदो नाम अघि?
प्रयास प्रहरको कुराले अचम्ममा पर्यो।
ल छोडिदेऊ, आजबाट तिम्रो नाम सफल।
किन?
किनकि अब सफल हुने पालो तिम्रो। अब तिमी हर हमेसा सफल बन्नेछौ।
तर म त सधैँ हार्छु। त्यसैले त मलाई साथीहरूले हरुवा भनेर जिस्काउँछन्। त्यसैले त आज म दौडमा भाग नलिएको नि।
तिम्रा हार्ने दिनहरू आजबाट गइसके। अब तिम्रो जित्ने दिनहरू आए। तिमी अवश्य सफल हुनेछौ। तिमी आज दौडनु नदौडनुसँग मलाई कुनै चासो छैन, तर आज तिमीले दौडमा भाग लिए अवश्य सफल हुनेछौ।
साँच्चै जित्छु त?
तिमी अवश्य सफल हुनेछौ। हिजोसम्म तिमी असफल हुने दिनहरूमा त दौडिरहेका थियौ, झन आज त तिम्रो सफल हुने दिन हो। तिमीले दौडमा भाग लिनै पर्छ भनेर कर त म लगाउन्न, तर यदि दौड्यौ भने सफल बन्ने पालो तिम्रो हो। तिमीलाई कसैले जित्न सक्ने छैन। एउटा अस्ट्रेलियाली विकलाङ्ग व्यक्ति निकोला बोएजिजका बारेमा त तिमीले सुनेकै होला नि, जो जन्मजात रूपमै दुवै हात र खुट्टा नभएका थिए। स्काई ड्राइभिङ, सर्फिङ, फुटबल खेल्ने, पौडने लगायतका साहसिक कामहरू उनले गर्दथे। उनी एक मोटिभेसनल स्पिकर पनि थिए। उनी बहु अपाङ्ग भए तापनि यति साहसिक कामहरू गर्न सके भने तिमी त ठिकै छौ, तैपनि किन तिमी हिम्मत गर्दैनौ हँ?
तर सर।
तर सर नभन, दौडे दौड, नदौडे नदौड, त्यो तिम्रो खुसी। तर आज तिमी दौड्यौ भने अवश्य जित्नेछौ, कसैले तिमीलाई हराउन सक्दैन।
प्रहरको कुराले प्रयास जोसियो। उसको शरीरमा छुट्टै ऊर्जा सञ्चार भयो।
सिधा अगाडि हेरेर बेस्कन दौड, जित पक्का छ, किनकि अब तिमी प्रयास होइनौ, सफल हौ, सफल।
प्रहरको कुराले केटो दौडन राजी भयो। आमाको मुहारमा पनि खुसी छायो। रेफ्रीले सिटी फुके। दौड सुरु भयो। सबै धावकहरूलाई पछि पार्दै प्रयास हावा सरे दौडियो। सफल, अर्थात् कि यस अघिको प्रयासले दौड जित्यो। ऊ प्रथम भयो। सबै छक्क परे। प्रहरले पनि प्रयासले जित्ने अपेक्षा गरेका थिएनन् कि उसले दौड जित्दा उनी पनि आश्चर्यचकित भए। प्रयासले दौड जितेकोमा कसैलाई पनि विश्वास थिएन। अरूले आफूमाथि विश्वास गरून् या नगरून्, प्रयासलाई कुनै मतलब थिएन, किनकि अब उसले आफूले आफैलाई विश्वास गर्न सिकिसकेको थियो। विश्वास जितको प्रथम र दरिलो आधार। दर्शकवृन्द, यस कथाबाट हामीले के सन्देश दिन खोजेका हौँ भने सफल बन्नका निम्ति आफैले आफैमाथि विश्वास गर्न जरुरी छ।
काम गर्नबाट पर हटेर बहाना बनाउने प्रवृत्तिले असफलता निम्त्याउँछ। आफैप्रति विश्वास गरेर अघि बढेमा अवश्य सफल बनिनेछ। हामीसँग पर्याप्त प्रेरणाहरू छन्। झमक घिमिरे, पारिजात, हेलेन केलर, स्टेफेन हकिङ्स शारीरिक अशक्तताका बावजुद पनि सफल भएकै हुन्। डाक्टर सन्दुक रुइत, दयावीर सिंह कंसाकार, महावीर पुनलाई भौतिक र सामाजिक परिस्थितिले सफल हुनबाट रोक्न सकेन। मोटिभेसनल स्पिकर निकोलस उइजिसका बारेमा त तपाईहरूले थाहा पाइहाल्नुभयो। उनले भनेका थिए कि म भगवानसँग मलाई के दिएनौ भनेर रिसाउन सक्छु अथवा मैले पाएका चिजहरूप्रति कृतज्ञ पनि बन्न सक्छु। हङ्गेरीका केरोली टेकस, जो सुरुमा दायाँ हाते एक महान पिस्टल सुटर थिए, उनले आफ्नो दायाँ हात युद्धमा गुमाए। उपचारपछि पूर्ण बायाँ हातले निरन्तर अभ्यास गरेर ओलम्पिकमा पिस्टल सुटिङ इभेन्टमा बायाँ हातले नै उनले 2 स्वर्ण पदक जित्न सफल भए। यी सबै व्यक्तिहरू त सफल बनेका छन् भने तपाई हामीसँग त दुई आँखा छन् यो संसार हेर्नका लागि, पाउ छन् गन्तव्यमा पुग्नका लागि, मुख छ आफ्नो लागि आवश्यक कुरा बोल्नका लागि, अनि मजबुत हातहरू छन् केही गर्नका लागि। अनि किन हरेस खान जरुरी छ त? असफल व्यक्तिहरूसँग बहानाको लामो सूची हुने गर्छ। म यो यो कारणले असफल भएको हुँ, फलानु फलानु चिज भइदिएको भए वा ढिस्काना ढिस्काना नभइदिएको भए त सफल हुने थिए नि। सफल व्यक्तिहरू हरमेसा आफ्नो दृढ आत्मशक्ति र विश्वास नै सफलताको मेरुदण्ड ठान्दछन्। तसर्थ उद्देश्य तोकेर जीवनलाई कसरी अगाडि बढाउने भन्ने निर्णय गर्नुहोस्। त्यो निर्णयमा विश्वास गरेर दृढ आत्मशक्तिका साथ अघि बढ्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ। आजको लागि मोटिभेसनल भिडियो सन्देश यति नै। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोला। साथसाथै सोसियल मिडियाहरूमा सेयर गरेर आफ्ना साथीभाइहरूमा पनि पुर्याइदिनुहोला। प्रत्येक शनिबार एक ऊर्जावान भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र बेल आइकन दबाउन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट सम्पूर्ण भिडियो उत्पादन युनिटलाई बिदा दिनुहोस्। धन्यवाद।